काठमाडौँ महानगरपालिका वडा नम्बर 32 पेप्सीकोला प्लानिङस्थित श्रीकृष्ण जीवन योग प्रयोगशाला अन्तर्गत हरेक बिहान नियमित रूपमा योग तथा ध्यान अभ्यास सञ्चालन हुँदै आएको छ। गुरुआमा सुनिता तिमल्सिनाको नेतृत्वमा सञ्चालन भइरहेको यस कार्यक्रममा स्थानीय बासिन्दाहरूको उत्साहजनक सहभागिता देखिएको छ। कार्यक्रममा योगासन, प्राणायाम, ध्यान तथा स्वास्थ्य र सकारात्मक जीवनशैलीका विभिन्न अभ्यासहरू सिकाइँदै आएको छ। स्थानीय योग र ध्यानको शारीरिक तन्दुरुस्ती, मानसिक शान्ति, आत्मविश्वास तथा अनुशासित जीवनशैली विकास गर्न सहयोग पुग्ने विश्वासका साथ विभिन्न उमेर समूहका सहभागीहरू दैनिक रूपमा कार्यक्रममा सहभागी हुने गरेका छन्। गुरुआमा सुनिता तिमल्सिनाले योग र ध्यानलाई दैनिक जीवनको अभिन्न अभ्यास बनाउन आग्रह गर्दै स्वस्थ, सकारात्मक र संस्कारयुक्त समाज निर्माणका लागि यस्ता कार्यक्रम महत्त्वपूर्ण हुने बताउनुभयो। स्थानीयवासीहरूले पनि नियमित अभ्यासबाट स्वास्थ्यमा सकारात्मक परिवर्तन अनुभव गरेको बताएका छन्। श्रीकृष्ण जीवन योग प्रयोगशालाले आगामी दिनमा पनि यस्ता कार्यक्रममा निरन्तरता दिने जनाएको छ।
संसारमा ठुलो युद्ध मनभित्र चलिरहेछ, तनाव र शान्तिको सङ्घर्ष दिनहुँ भइरहेछ।
गर्नुहोला। ल, श्वास भर्दै आँखा बन्द नगर्नु होला है। श्वास भर्दै माथि 1, 2, 3, 4, 5, 6, 7,